नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। नारायणहिटी दरबार सङ्ग्रहालयका थप 10वटा कक्षहरू सर्वसाधारणका लागि खुल्ला भएका छन्। यसमा तत्कालीन रानीको श्रृङ्गार कक्षदेखि पाहुना सुत्ने कक्षसम्म छन्। शुक्रबार पर्यटन मन्त्री रविन्द्र अधिकारीले नारायणहिटी दरबारका खुल्ला बाँकी 10वटा कक्ष सर्वसाधारणका लागि औपचारिक रूपमा खुल्ला गर्नुभयो। सिन्धुली, झापा, इलाम, सुनसरी, सप्तरी, सिराहा, पर्सा, चितवन, कपिलवस्तु र अङ्गरक्षकको कक्ष खुल्ला भयो। पर्यटन मन्त्री अधिकारीले अब दरबारमा फिल्म थिएटर र पुस्तकालय मात्रै सर्वसाधारणका लागि खोल्न बाँकी रहेको बताउनुभयो। उहाँका अनुसार यी दुई कक्ष पनि खोलेपछि नारायणहिटी दरबार रहस्यमय नरहने बताउनुभयो। संग्रहालयमा श्रीपेचसहित राजदण्ड पनि प्रदर्शनमा राखिसकिएको छ। संग्रहालयमा कुल 52वटा कक्ष भए पनि 31वटा मात्रै खुला भएको छ। दरबारको एक भाग पूर्व मुमा बडा महारानीले जीवन पर्यन्त उपभोग गर्न पाउने गरी सरकारले अनुमति दिएकाले अरू 22 कक्ष भने तत्कालै खोल्न नसकिने दरबार संग्रहालयले जनाएको छ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।